नमस्कार, good evening. Radio Kantipur radio राष्ट्रको यहाँहरू सुनिराख्नु भएको छ म्युजिक लाउन्ज। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डेको साथमा र म्युजिक लाउन्जमा हामी लाउन्जमा बस्छौँ र म्युजिकका बारेमा, गीत सङ्गीतका बारेमा कुराकानी गर्छौँ र खास गरी नेपाली गीत सङ्गीतको संरक्षण, सम्वर्धन, प्रवर्धन कसरी गर्न सकिन्छ भनेर नेपाली गीत सङ्गीतकै क्षेत्रमा लागि परेका सर्जक स्रष्टालाई हामीले यहाँ लाउन्जमा बोलाउँछौँ। साँझ 6 बजेसम्म कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत पनि मैले यहाँहरूलाई सुनाउने गरेको छु। र यो 5 देखि 6 अब चिसो बढ्दै गयो, खास गरी काठमाडौँमा र तराईका जिल्लामा पनि बिहान बेलुका चिसो बढ्न थाल्यो। यता पहाड र हिमालको त झन् कुरै भएन। यो साँझ अलि अलि छिटो साँझ पर्न थाल्यो र यो समयमा पनि तपाईँले आफ्नो काम गर्दा गर्दै ब्याकग्राउन्डमा रेडियो राख्नुभयो र रेडियोमा गरिने यस्ता कुराकानीहरू सुन्नुभयो, खास गरी गीत सङ्गीतका कुरा र आफूलाई मनपर्ने गीत सङ्गीतसँग सम्बन्धित व्यक्ति व्यक्तित्वको कुरा भनेको गायक गायिका, गीतकार, सङ्गीतकार उहाँहरूसँग गरिने कुराकानी सुन्दै जानुभयो भने पनि यो साँझको समय यहाँहरूले सुमधुर, साङ्गीतिक, सुन्दर, ब्युटिफुल बनाउन सक्नुहुन्छ। र यो साँझको 6 बजेसम्मको समय आज पनि यहाँहरूले रेडियो कान्तिपुरलाई दिनुहोला समय मिलेसम्म, किनभने दसैँ, तिहार, छठ भर्खरै सकेको छ। हामी चाडबाड भर्खरै सकाएर आफ्नो नियमित दिनचर्यामा फर्केका छौँ। रेगुलर लाइफ बल्ल सुरु भएको छ। र यहाँले यदि विचार गर्नुभयो भने हामीले जति पनि चाडबाड मनाउँछौँ, चाहे दसैँ तिहारको कुरा गरौँ वा छठको कुरा गरौँ, होलीको कुरा गरौँ, नयाँ वर्षहरू जुन अङ्ग्रेजी नयाँ वर्ष, नेपाली नयाँ वर्ष, न्हूदँया भिन्तुना जुन काठमाडौँ उपत्यकामा नेवार समुदायले भव्यताका साथमा मनाउने गरेका छन्, यस्ता चाडबाडमा तीजको कुरा गरौँ, चाडबाडमा जहिले पनि चाडबाड सुहाउँदो गीत सङ्गीतहरू पनि सञ्चार माध्यममा बज्ने गर्छन्, जस्तो रेडियोमा, टेलिभिजनमा वा यहाँहरू आफैले पनि युट्युबमा सुन्ने गर्नुभएको छ होला। आज म यिनै गीत सङ्गीतको बारेमा कुराकानी गर्छु। र चाडबाड भनेको एक आपसमा भेट्ने, माया प्रेम स्नेह साट्ने, एक ठाउँबाट अर्को ठाउँ जाने र हाम्रो परम्परा, हाम्रो रीतिरिवाजलाई एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै जाने र त्यो सम्झाइदिने दिनहरू हो। र यससँग जोडिएका गीत सङ्गीतहरू हुन्छन् जसले हाम्रो जीवनमा एउटा रौनक ल्याउँछ, रमाइलो थप्छ। तर यदि तपाईँले निहालेर यी यस्ता चाडबाडमा बज्ने गीतहरूलाई सुन्नु भएको छ वा हेर्नु भएको छ भने झन्डै होलीमा बज्ने गीतहरू बाहेक अरू चाडबाडमा जति पनि गीतहरू बज्छन् ती गीतहरू हुन त चाडबाड रमाइलो हुनुपर्छ, किनभने हामी एकअर्कासँग भेट्छौँ, कुराकानी गर्छौँ, मिठो खाने, राम्रो लाउने, यही नै लाइनहरू हामी प्रयोग गर्छौँ। तर चाडबाडमा बज्ने गीतहरू तपाईँले यदि ध्यान दिएर सुन्नु भएको छ, माइनट अब्जर्भेसन छ भने ठिक उल्टो प्रकृतिको बढी देखिन्छ। अलिकति सिरियस गीतहरू, अलिक सेन्टिमेन्टल गीतहरू, दुःख भरिएका गीतहरूले अलि बढी एयरप्ले पाउने गरेको छ। त्यो किन हुन्छ? यसमा मसँग कुराकानीको लागि एकजना गीतकार स्टुडियोमा हुनुहुन्छ र गीतकारभन्दा बढी राम्रोसँग यो विषयमा कसले बोल्न सक्ला र लामो समयदेखि नेपाली गीत सङ्गीतमा लगातार आफ्ना गीतहरू दिइराख्ने गीतकार राजु बाबु श्रेष्ठ मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै म साँझ 6 बजेसम्म यसको कारण पत्ता लगाउने कोसिस गर्नेछु। सबभन्दा पहिला यहाँलाई म्युजिक लाउन्जमा स्वागत छ।
धन्यवाद भाइ।
र तपाईँले मेरो करियरकै सबभन्दा लामो ब्याकग्राउन्ड बोलेँ होला मैले आज, र यति लामो सुनेर बस्दिनु त्यसको लागि त झनै धेरै धन्यवाद।
हजुर, thank.
यो तपाईँले पनि विचार गरिरहनु भयो, यसमा हामी लामो कुराकानी पनि गऱ्यौँ अफ एयरमा। होली बाहेकका गीतहरू किन यसरी अलि बढी सेन्टिमेन्टल, अलि बढी मनलाई बिजाउने, मनलाई छुने वा आँसु झार्ने, आँसु झरेको गीतहरू अलिक बढी किन हुन्छन्, एयरप्ले पाउँछन् यिनीहरूले?
यो राजेश भाइ कस्तो भने यो साहित्य गीत भनेको समाजले सँगै आउने चिज हो क्या। हामीले गीतको इतिहास हेर्ने हो भने, कविताको इतिहास पनि, लेखनको इतिहास हेर्ने हो भने हिस्ट्री कसरी गइरहेछ, समाज कसरी गइरहेछ, त्यो प्रभाव देखिन्छ गीतमा पनि, कवितामा पनि, तपाईँले यस्तै साहित्यमा देखिन्छ।
गीतमा, साहित्यमा भनौँ न।
जस्तो कहिले राम भक्ति धाराका कुरा, कहिले कृष्ण भक्ति धारा, कहिले वीर रसका कुरा, हामीले जुन एकीकरणको समयमा पुरै वीर रसका कविताहरू गीतहरू आए। अब तिज, यो दसैँ तिहारको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने अधिकांश त हामी अब गरिबीकै कुरा हो। हेर्नुहोस्, दुःख भनेको, अभाव भनेको गरिबीमा नि हुने कुरा हो। म चाहिँ एउटा गाउँमा जन्मेको केटो भए हुनाले दसैँलाई मैले राम्रोसँग देखेको छु। जुन बेला गोर्खामा मोटर आउँदैन थियो, गाउँका मान्छेहरू त्यो सामान भर्न भनेर बजार आउँथे र दसैँको बेलामा हरेक घरमा एक किसिमको त्यहाँको परिवारका मुलीलाई चिन्ता हुन्थ्यो। चाडमा नै चिन्ता हुने हो र भने चाड आयो, बच्चा हामी चाहिँ लुगा किनिदिन्छ भने खेत खेतै उफ्रिहिन्थ्यौँ।
त्यही त।
बुवा आमाहरू बुढापाका सबै चिन्थे, अब दसैँ कसरी टार्ने होला, के भन्न खोजिएको,
रमाइलो गर्ने होइन कि टार्ने।
टार्ने। अब यो दसैँ कसरी टार्ने, यो खड्को कसरी कटाउने, छोराछोरीलाई लुगा किनिदिनु पर्यो, ज्वाइँहरू आउँछन् टिका लगाएको दक्षिणा दिनु पर्यो, अब मिठो मसिनो खानु पर्यो।
खड्गो
फेरि त्यो बेला दसैँ भनेको पेटभरि मासु खाने चलन थियो, अब खसी ल्याउनु पर्यो, कुखुरा ल्याउनु पर्यो, होइन? अब जातपात अनुसारको मासु। भनेपछि अब कतिपय साहित्यमा पनि दसैँलाई दशा भनेर उल्लेख गरेर पाइन्छ नि त, होइन? अब जब मान्छे हो त, गीतै छ नि त, योगेश्वरको पनि छ नि त।
गीतै छ नि, दसैँ नै हो कि यो मेरो दशा फर्किआएको योगेश्वर मातेको।
भनेपछि हामी जति पनि देख्छौँ त्यो परिस्थिति, समाज र हाम्रो अवस्थाले त्यो गीतको सिर्जना गरे हो।
यसो गरौँ दाइ, तपाईँले भनेको कुरालाई अझ क्लियर पिक्चर लिउँ।
हजुर
समाजको फ्लो समयसँगै गतिशील छ, यसलाई न त रोक्न सकिन्छ न त छेक्न सकिन्छ।
छ, सकिँदैन।
त्यही समाजमा मान्छेहरू बस्ने हो, मान्छेहरू दुई वा दुईभन्दा बढी मान्छे एक ठाउँमा एउटा उद्देश्यको साथमा जम्मा भयो भने त्यसलाई समाज भनिन्छ।
हो,
अब त्यही समाजका व्यक्तिहरूबाटै कोही जसको भावना बलियो भयो ऊ गीतकार हुने हो।
एकदमै
भन्नुको समाजमा जुन चेतनाको प्रवाह वा परिस्थितिको प्रवाह छ त्यो केही व्यक्तिलाई यसरी छुन्छ कि जसले मनमा मात्र राख्दैन, शब्दमा लेख्न थाल्छ र उसलाई गीतकार भनियो।
हो। होइन, फेरि तपाईँले भनेको कुरामा समाजमा नभएको कुरो लेख्नुभयो भने त त्यो चल्दै चल्दैन, समाजले पचाउँदै पचाउँदैन। मन पराउने भने के, आफ्नो दुःख भन्दैन मन पराउने हो। तपाईँ मका आएर तपाईँको दुःख मात्रै भनिरहनुहुन्छ, मेरो दुःख सुन्दै सुनिदिनुहुन्न भने म तपाईँ किन सुन्छु कुरो? गीतले भने त त्यो जो श्रोता हो त्यसको मनको दुःख भन्दैन, त्यसले गीत गुनगुनाउने हो, होइन? अहिले तपाईँसँग मेरो अफेयरमा कुरा भएको थियो नि त, होइन? तिजमा माइती आउनलाई बिचरा, मैले त आफूले देखेको कुरा भन्दैछु तपाईँलाई, म यो कुनै बनावटी कुरा भन्दै छैन। एक त ऊ आउनै पाउँदैन, दसैँमा पनि सोच्नुपर्छ, तिजमा चाहिँ जसरी पनि जानै पर्छ भन्ने मान्यताले एक दिनको लागि ऊ आउनलाई 7 घन्टा हिँडेर आउनुपर्छ। सासू ससुरा देवरदेखि लिएर सबै व्यवस्थापन त्यहाँको उसले आफ्नो घरमा दसैँमा तिजमा खर्च हुने चिज सबै बनाएर के के कुट्नुपर्ने हो, धान मकै चामल के चाहिन्छ त्यो तयार गरिदिएपछि बल्ल उसले छुट्टी पाउने भयो। दौडेर 7 घन्टा हिँडेर आउने भयो र बल्ल बल्ल रातभरि गाएर फर्किनु भयो, त्यहाँ पनि उसलाई दुःखै हुने हो, फेरि फर्किने हतार भयो, होइन त? अब माइतीमै पनि त उसले त्यस्तो विभेद त भोगे हो नि त भाइ, होइन? म त तपाईँलाई सिधा भन्न सक्छु, हाम्रै यो समयमा, हामी बच्चा भएको समयमा हाम्रै परिवारमा पनि छोरा भनेपछि अलिकति केही भिआइपी टाइपको, अलि मूल्यवान टाइपको व्यवहार गर्नुहुन्थ्यो। हेला गरेको होइन, दिदीबहिनीलाई खाना नदिने भन्ने कुरो, तर छोरा भनेपछि अलिकति छुट्टै महत्त्व, खानामा पनि अलिकति छुट्टै, होइन?
यो हुन्थ्यो।
कुखुराले अन्डा पाऱ्यो भने लुगाएर अन्डा दिने हो कि सबैलाई अन्डा त पुर्याउन सकिन्न नि, होइन? अब कुखुराले हामीलाई चाहिए जति अन्डा अहिलेको तपाईँको ब्रोइलरको छ हजार हजार थान त निकाल्न सकिन्थेन, 5वटा कुखुरा छ भने 3टाले पाउँथ्यो, त्यो फेरि कोरलमा दिनु पऱ्यो भने त्यो अन्डा खाने भाग्यमानी हामी हुन्थ्यौँ, बिचरा दिदीहरू हुन्थेन।
हुन त तपाईँले भनिरहेको कुरामा समाज त बिस्तारै परिवर्तन हुँदै गयो, त्यसमा पनि म आउँछु एकछिनपछि। तर मुख्य कन्सर्न के भने ठिक छ, दुःख छ, बुद्धले भने जस्तो दुःख छ र यो रहिरहेको छ, त्यसको समाधान पनि छ भने जस्तै दुःखकै गीतहरू किन पिक गरे गीतकारले, त्यही ठाउँमा सुखका गीतहरू बढी किन लेखिदिएनन् हाम्रो समाजका गीतकारहरूले? म ब्रेकपछि तपाईँसँग कुराकानी गर्छु। एउटा गीत तपाईँले लेख्नुभएको गीत नै म सुनाउँ, यो धेरै हाम्रा नेपाली श्रोताले मन पराए यो गीत सुनाउँ, त्यसपछि ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गर्नेछौँ। राजुबाबु श्रेष्ठ गीतकार आज मसँग म्युजिक लाउन्जमा हुनुहुन्छ साँझ 6 बजेसम्म रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। अझै पनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँ सुन्दै हुनुहुन्छ, म्युजिक लाउन्ज हो, म राजेश पाण्डे। र याद गर्नुहोला, यदि पहिलोपल्ट सुन्दै हुनुहुन्छ भने हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यस कार्यक्रमलाई यहाँहरूले सुन्दै आइराख्नु भएको छ र सुन्न पनि सक्नुहुन्छ। आज आवाज अलिकति फेरियो र काठमाडौँको मौसम सँगसँगै आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला यहाँहरूले। आज मसँग म्युजिक लाउन्जमा चाडबाडमा बढीभन्दा बढी बज्ने गीतहरू वा लेखिने गीतहरू किन अलि बढी सेन्टिमेन्टल भनेर म गीतकार राजुबाबु श्रेष्ठसँगै कुराकानी गरिरहेको छु। उहाँले मलाई ब्रेकभन्दा अघि समाजमा भएको दुःख गीतकारले पिक गर्ने हो, त्यसैले यस्ता गीतहरू आउँछन् भनेर भन्नुभयो।
हजुर
मेरो भनाइ के भने कतै हाम्रो हेराइ चाहिँ दुःखमा अलि बढी भयो कि गीतकारले सुखको गीतहरू किन पिक गरेनन् र यसरी फेरि सर्फेसमा आएन?
होइन, यो तपाईँले यसो हेर्नु होला, हाम्रो नानुगोपाल दाईको गीतहरू किन दुःखका गीतहरू मात्रै सुपर डुपर रहे?
होइन, म तपाईँलाई अर्को तिनवटा गायकको पनि उदाहरण दिन सक्छु।
केही छन्
रामकृष्ण ढकालको गीतहरू हेरौँ, प्रायः त्यस्तै नै छ।
नेपालको बाहिरको पनि
कर्णदासको गीत सुनौँ वा यश कुमारको, ग्लोबली त्यसमा दुःखमा केही छ।
होइन। हामी के रहेछ भने तपाईँको यो पीडाको स्रोत प्रेम हो क्या है। म त अब मेरो कुरो कतिको मान्छेलाई लाग्छ थाहा छैन, दुःखमा प्रेम असाध्यै फुल्छ। हेर्नुहोस्, म अहिले तपाईँलाई भनिदिन्छु, म गाउँमा जब थिएँ, गाउँमा एक अर्कासँग यति प्रेम थियो मान्छेमा, र म अहिले काठमाडौँमा तपाईँ र म जाउँ कसैले नै खाजा खुवाउँदैन कि चिनेको दोस्त भेटेर हामीले खुवा भन्नु पऱ्यो, हामीलाई खानालाई कि पैसा तिर्नु पऱ्यो कि रेस्टुरेन्ट जानु पऱ्यो। तर हाम्रो समय भनेको किन अर्कोको घरको मान्छे अभिभावक छैन भने अर्कोले बोलाएर खाजा खुवाइन्थ्यो, कान्छा आइज, अर्को घर खान पाइन्थ्यो क्या, उस कहाँ छैन उस कहाँ खान पाइन्थ्यो, उस कहाँ छैन उसले तिर्दिन्थ्यो, उसले पैँचो दिन्थ्यो, यसरी चल्थ्यो क्या समाज। हेर्नुहोस् है। अनि एउटाको दुःखमा अर्को सरिक हुन्थ्यो कि। अब अहिले तपाईँको छिमेकीसँगै टाँसिएको घरमा पनि काठमाडौँमा अर्को दुःख तपाईँले देख्न पाउनुहुन्न, देखे पनि तपाईँ त्यहाँ गएर सहयोग गर्ने अवस्थामा हुनुहुन्न, तपाईँ आफ्नो दौडमा दौडिरहनु भएको छ। मैले यो किन भन्न खोजेको भने दुःखले कहाँ छुन्छ त? पहिला मुटुमा छुन्छ, दुःखले नै छुन्छ बढी। सुख त तपाईँ पनि आफै पनि सुख धेरै बिर्सिनुहुन्छ, तपाईँलाई पीडाको छेड चाहिँ त्यो रिपिटेडली आइरहन्छ होइन। दुःखको गीतहरू किन पनि यति धेरै पपुलर भने अब तपाईँले अघि हाम्रो अफेयरमा पनि कुरा भएको थियो, अधिकांश दुःखै पाएर जाने हो मलेसिया, दुःखै पाएर त्यहाँ गएर कोही पनि मन्त्री त भए देख्नु भएको छैन, त्यहाँ गएर कोही पनि सचिव भए त देख्नु भएको छैन, कुनै फ्याक्ट्रीमा कुनै कोही अलिकति ठुलो कामदार भयो होला एक्सपिरियन्सको आधारमा, नत्र दुःखै हो। तिनलाई घर आउनलाई 12 बजेकै छ यतिखेर पनि हेर्नु, नपाएर टिकट नपाएर बिदा नपाएर कम्पनीले पैसा नदिएर, भनेपछि हामी त यस्तो दुःखको महासागरमा छौँ कि अब तपाईँले त्यो दुःख परिरहेको बेला सुखको गीत नि कोहीले सुन्छ र भने, चाडमा दसैँ मान्न सकेको छैन, दसैँ जस्तो एकदम ग्रेट छ, दसैँ एकदम राम्रो छ, सबै सुखी छ, सबै नेपाली सुखी छ, सबै त्यो त थोरै भन्ने कुरा। जुन सहरी ठाउँमा जसलाई पैसाको दुःख छैन, जसलाई चाहिँ खानाको दुःख छैन, जसलाई पैँचो खोज्नु पर्दैन, जसलाई साहुको महाजन कहाँ गएर कपडा उधारो किन्नु पर्दैन, तिनीको लागि त काहीँ त छ नि दसैँ। हेर्नुहोस् न, सहरमा त दसैँ राम्रो छ नि, टिका लाग्छ, कार छ, गाडी छ, ड्राइभर छ, ड्राइभरको दसैँ चाहिँ तुलना गर्नुहोस् न, जसलाई साहुले बोकेर हिँडिरहेको छ त्यसले किन गीत सुन्ने सुखको गीत भने, उसले टिका लाउनु नपाएर साहुलाई टिका लाउँदै लाउँदै घर घर हिँड्नु परेको छ, उसलाई पनि उसकै आमा बाउको हातको टिका लाउनु मन लाग्थ्यो होला नि राजेश भाइ। त्यसमा हामी दुःखमा चुर्लुम्म डुबेर बसेको बेलामा साँच्चै सुखको गीतहरू त्यति प्रिय लाग्दैनन्।
होइन, यो फेरि यसरी पनि हेर्नु पर्यो नि, हाम्रो आँखा कहाँ छ भन्ने कुरा भयो। लेटेस्ट साइन्टिफिक रिसर्चले के बताइरहेछ भने, आज भर्खरै म युट्युबमा भिडियो हेरिरहेको थिएँ, हामी जहाँ फोकस गर्छौँ त्यही माथि आउँछ भनेको कतै हाम्रा गीतकारहरूको दिमागले दुःखमै बढी फोकस गरेको कारणले गर्दाखेरि दुःखका गीतहरू बढी आए कि
हजुर एकदम होइन, त्यो फोकस गरिएको होइन। जस्तो म तपाईँलाई भन्छु, मलाई पनि बेला बेला आरोप आउने गर्छ, तपाईँ खालि चोट खाँदा खाँदा मन मिल्ने, खालि पानीको फोका जस्तै सकिएन भुल्न, किन तपाईँको गीतहरू दुःखै दुःख। गीत त दिमागले लेख्ने कुरो होइन, व्यापार दिमागले गर्ने हो होइन, बिजनेस दिमागले गर्ने हो।
भनेको मनमा सिधै गएर दुःखले पहिला घोच्छ भन्ने कुरा हो तपाईँको।
हो त, हो त।
सुख
सुखले कहाँ घोच्छ त नि मनमा? सुखले कहिले पोल्या देख्नु भयो मान्छेलाई?
होइन, त्यो त तपाईँहरू गीतकारहरूले पनि बनाइदिनु भयो हो नि यो त।
होइन होइन, तपाईँको होइन होइन
मेरो कुरा सुन्नुहोस्, होइन होइन होइन, यो त तपाईँहरू गीतकार जस्ताले इस्टाब्लिस गरिदिनु भयो। किन त भने दुःखले मन पोल्यो, यो भयो त्यो भयो भनेर जुन वर्ड प्ले गरिदिनु भयो र त्यो यति ठुलो सङ्ख्यामा जुन मिडियाबाट वर्ड प्ले हुँदै गयो नि, जसको कारणले गर्दाखेरि त्यो इमोसनलाई एक्सप्रेस गर्नु पऱ्यो कि तपाईँहरूको वर्ड सापट लिनुपर्ने बाध्यता आइपऱ्यो।
होइन होइन, तपाईँलाई म के भन्छु,
सुन्नु यहाँ मेरो कुरा सकेकै छैन।
ल भन्नुहोस्।
त्यसै गरी यदि सुखलाई पनि लामो समयदेखि हाइलाइट गर्दा भए, सुखका गीतहरू पनि त्यसै गरी मनमोहक बन्द्या भए, नबनेको होइन छन्, नबनेको होइन छन्, तर जसरी ठुलो सङ्ख्यामा वा तपाईँले जुन गीतकारको हैसियतले पहिला मुटुमा दुखैले हान्छ भन्नुभयो नि, लामो समयदेखि तपाईँभन्दा अग्रज गीतकारहरूले पनि सुखले पनि मुटुमै हान्छ है भन्ने कुरालाई इस्टाब्लिस गर्दा भए नि सोसाइटीको कलेक्टिभ नोसन के बनिदियो भने दुःखले मुटुमा हान्छ भन्ने भइदियो।
हजुर होइन, सुखका गीतहरू छन्। हजुर होइन
त्यो कहाँबाट आयो भने तपाईँ लगायत अग्रज अनुज र समकालीन तपाईँका जति पनि गीतकारहरू छन् वा सङ्गीतकर्मीहरू छन् वा साहित्यकारहरू छन्, उहाँहरूको आफ्नो इन्टरप्रिटेसनको कारणले गर्दा र यो इन्टरप्रिटेसनबाट इन्फ्लुएन्स भएको कारणले गर्दाखेरि तपाईँहरूले यो इस्टाब्लिस गर्नुभयो समाजमा।
होइन, तपाईँको बडा मिठो छ आरोप है, मलाई एकदम खुसी लाग्यो है तपाईँसँग जुन एउटा छलफल भइरहेछ।
नभए खासमा अवस्था त्यस्तो मात्रै कहाँ हुन्छ र?
यो के हो भने गीत बनाइदिने होइन, गीत बन्ने हो। हामीले समाजको दुःखै परिवर्तन गरेपछि त सबैलाई धनीको पानी छर्दै भयो नि, होइन?
होइन, धनले कहाँ दुःख जान्छ?
होइन होइन, सुन्नु न सुन्नु, मतलब के भन्छ तपाईँको सम्पन्नता भन्नुहोस् न, भावनात्मक सम्पन्नताको कुरा आउँछ, छोराछोरीको सम्पन्नताको कुरा आउँछ, धनको पनि कुरा आउँछ, सबै चिज।
हामी गीतकारहरूले गीत बनाइदिने हुँदै होइन। गीत बनाइदिने भने अहिलेका फिल्महरूमा बनाएको छ नि त, होइन? हामीले गीत बनाइदिए हो, त्यो गीत बन्ने हो।
भनेको परिस्थिति दियो, यहाँ यस्तो लेखिदिनु भनेको छ, यति पैसा यो।
हो अब यति यति फ्रेममा भन्छ, अब यो गर्दै यस्तो राखिदिनु नि भन्छ। अझ अहिले त के भन्छ, यो शब्द चाहिँ राखिदिनु है दाइ भन्छ। यो किनभने यो अर्ग्यानिक शब्द हो अरे, होइन?
ए
कुरो बुझ्नु भएन?
बुझेँ।
भनेपछि अब गीत बनाउने दिन आयो। हिजोका गीत बनेका थिए, नानु गोपाल दाईहरूले गाउने गीत बनेको गीत, उनको कुन मुडमा उनीहरू 3 बजीसम्म बस्थे भन्थे कि हामी के सोध्थेँ, ए वाहियात कुरा गर्नुहुन्छ भन्थ्यौँ हामी आफैले। तर हाम्रो पनि कुन बेला निस्किन्छ भने हामीले निकाल्न खोजेको होइन क्या। जुन गीत बनाइदिनु पर्यो सुखको बनाइदिए भए सुखकै हुन्थ्यो कि होइन? गीत बनाइने चिजै होइन। यो कपडा जस्तो यता खल्ती हाल्छु, होइन?
होइन, यो त मैले माने, यो त माने, इमोसनको फ्लोलाई तपाईँहरूले शब्द दिनुहुन्छ, यसमा त कुनै डाउटै भएन। सारा संसारको लिटरेचरले त्यही कुराहरू बताइरहेछ। तर हाइलाइट केमा गरियो भन्ने कुरा हो नि त। त्यो इमोसनको फ्लोलाई कुन शब्दले, मतलब कुन कुन थिममा तपाईँहरूले फ्लो गर्नुभयो भन्ने कुरा भयो।
होइन, फेरि अझै म तपाईँसँग डिस्कस गर्ने, मन कहाँ बस्छ?
यसो गरौँ न, म यसो गरौँ, ब्रेकको टाइम हामीले 4 मिनट एक्स्ट्रा लिइसक्यौँ, सिधै ब्रेकमा जाउँ।
ल ठिक छ,
ब्रेकपछि फर्केर आउँदा केही गीत सङ्गीत र कुराकानीको साथमा फर्केर आउँछौँ। आज गीतकार राजु बाबु श्रेष्ठ मसँग स्टुडियोमा हुनुहुन्छ। म्युजिक लाउन्ज साँझ 6 बजीसम्म यो कार्यक्रम रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। आज गजबको कुराकानी चलिरहेको छ। यहाँ गीतकार राजु बाबु श्रेष्ठ मसँग हुनुहुन्छ। मैले भन्न हाम्रो विषय के भने, हाम्रा जति पनि चाडबाडहरू छन् तपाईँले निहालेर हेर्नुभयो भने होली बाहेकका अरू चाडबाडमा बज्ने अधिकांश गीत वा लेखिएका अधिकांश गीतहरू अलिकति दुःख मिसिएको, सेन्टिमेन्टल, पीडालाई पस्किराखेको गीतहरू छ।
एकदमै
यस्तै मात्र किन हुन्छ भनेर कुराकानी गर्दै जाँदाखेरि हाम्रो मतान्तर चलिरहेछ एक किसिमबाट, भनौँ न, हामी अग्री गर्न सकिरहेछौँ एउटा कुरामा।
एकदम एकदम
समाज पनि परिवर्तन हुँदै गयो। हामीले दुःख वा सुख केलाई पिक गर्ने भन्ने कुरामा दुःखले छिटो मुटुमा घोच्छ, त्यही भएर दुःख आउँछ भनेर तपाईँको तर्क थियो।
अँ अँ अँ
यहाँसम्म ठिकै छ। सुरुमा जुन समाजको चित्रण तपाईँले दिइराख्नु भएको थियो नि, समाज त बिस्तारै परिवर्तित हुँदै जाँदाखेरि आज यहाँसम्म आइपुग्यो। सूचना, साइन्स, टेक्नोलोजी, गाउँ गाउँ रहेन, सहर पनि बन्न सकेन भन्ने भनाइ नै छ हामी कहाँ यहाँ।
अँ
यो सबै कुराहरू परिवर्तन हुँदै गयो। यस्तो अवस्थामा गीतहरू अब त फेरिनु पर्थ्यो नि,
होइन, गीत फेरिएछ। तपाईँले तिजकै गीतहरू, सहरमा गाउने तिज गीतहरू हेर्नुहोस्, गाउँमा गाउने तिज गीतहरू अहिले हेर्नुहोस्, फरक छ नि। ल अहिले सहरमा तिज कस्तो भड्किलो भएको छ, 4चोटि 5चोटि 7चोटि मनाउँछ महिलाहरूले तिज। एक महिना अगाडिदेखि कहिले तपाईँको घरमा तिज भव्य, त्यो पनि तपाईँको क्याटरिङलाई दिएर गीतहरू हेर्नुहोस् न कस्तो कस्तो गीत हुन्छ।
एक महिनै चल्छ
अच्छा लेकिन लन्डनको चिसोमा भनेर गाइरहेको हुन्छ, होइन? मतलब सुखी समाजलाई दुखी गीतहरूले प्रतिनिधित्व गर्न सक्दैन। यो सुखी गीतै छैन भन्न खोज्या होइन।
भनेको दुई ठाउँमा राखौँ अब।
थोरै प्रतिशत जो सहरमुखी भएर जो भन्नुहोस् न, गाउँ, हिजो म गाउँ गोर्खाबाट आएर मैले काठमाडौँ आफूलाई इस्ट्याब्लिस गर्नु त मैले धेरै दुःख भोगेँ नि, होइन? मसँग त दुःख टाँसिएको छ क्या भाइ। म अब जस्तो मैले कहिले कहिले छोरछोरीलाई भन्छु, किसानको छोराले गाउँलेले सहरिया बच्चा जन्मायो, ल हेर्नुहोस् अब हामीमै अब द्वन्द्व सुरु भइसक्यो। मसँग त गाउँबाट दुःख टाँसेर आएँ क्या, मैले काठमाडौँ आउँदा मनसँगै लिएर आएँ, डायरीसँगै लिएर आएँ, हेर्नुहोस्। अनि गाउँ पाखा सँगै बोकेर आएँ। कहाँ बोकेर आएँ? मनमा बोकेर आएँ। मेरो छोरछोरीले त्यो बोकेन। अब उनीहरूले कहाँ नानु गोपाल दाईको गीत सुन्नुहुन्छ? मेरो छोरछोरीले सुन्दैन नि। यो दुःखको गीत लगाइदिने, ए के के लाउनु भयो यस्तो बन्द गरिहाल्नुहोस् भन्छ। उनीहरूलाई किन छुँदैन त अब त्यो? भनेपछि मसँग दुःख टाँसिएर आछ। हामी जति धेरै गाउँलेहरू जो हाम्रो पुस्ताका मान्छे तिनीहरूसँग दुःख, ए महलमा बस्यो भने दुःख टाँसिएर आछ भाइ।
यहाँ यसो गरौँ न, अब त्यसलाई अलिकति छोडेर हामी सरक्क अब्जेक्टिभली हेरौँ।
हजुर
माथि आएर हेर्दा हामीले समाजलाई हेर्ने भयो।
हजुर हजुर,
समाजलाई सर अहिले दुई किसिमबाट छुट्याउन भनेर तपाईँले भन्नुभएको थियो।
अँ
एक खालको जसलाई सरदर बाहिरबाट हेर्दाखेरि सुखी सम्पन्न भएकाहरू देखिन्छ, उनीहरूले एउटा गीत गाउँछन्, नाच्छन् ओर्छन् भन्ने कुरा आयो चाडबाडमा। अर्कोपट्टि अलिकति ठुलो हिस्सा देखिन्छ, उनीहरू चाहिँ नेपालमै पनि कुनै न कुनै खालको दुःखमा छन् वा देश बाहिर गएर काम गर्दाखेरि पनि रहरले जानेहरूको सङ्ख्या असाध्यै कम छ, बाध्यता वा करले जानुपर्नेहरू छ।
पीडा छ, कम छ,
त्यसैले देशभित्रै हुँदाखेरि पनि सुखका गीत गाउन सकेनन् र देश बाहिर गइसकेपछि न त उनीहरूले सुखका गीत गाउन सके परिस्थितिको कारणले गर्दा, न त उनीहरूका आफ्ना आफन्तले सुखका गीत गाउन सके, किनभने चाडबाडमा सँगै बसेर खाने लाउने, रमाइलो गर्ने, जे छ त्यसलाई बाँडेर रमाइलो गर्ने चाहना हुन्छ।
सकेन, हो,
त्यो चाहनामै
अभाव भयो भन्नुहोस् न, पुगेन, त्यो चाहना पुरा भएन, होइन?
जहाँनिर हुनुपर्ने चिज भएन भन्नुहोस् न, घरमा सबै चिज छ, पैसा पनि आयो विदेशबाट, टिका लगाइदिने मान्छे भएन, मूली मान्छे नै बाहिर बस्यो, उसको दसैँ त पैसै मात्रै दिएर नि खुसी खुसी खोज्नु पर्यो नि त होइन।
त्यसैले हामीलाई दुःखले
हामीलाई खुसी कहिले बनाउँछ भन्छ तपाईँ, जब हामी सबै नेपालीहरूलाई सुखी बनाउने एउटा कुनै राज्यले कुनै प्लान लिएर आउँछ होइन, तपाईँ एउटाले गरेर हुँदैन, तपाईँले 10 जनालाई दसैँ मनाइदिनु होला, 10जनालाई विदेशबाट फर्काएर ल्याउन सक्नुहुन्न। जस्तो हरिदेवी कोइराला दिदीको गीत छ नि त त्यो घर फर्की आउनुहोस् मेरो हजुर, त्यो त लाउरेको पालामा पनि त्यही थियो होइन। उसका श्रीमतीले आइदेऊ न हो 6 महिने छुट्टीमा, 1 वर्ष छुट्टीमा आइदेऊ भन्थ्यो, दसैँमा सधैँ आइदेऊ भन्थ्यो। अहिले मलेसिया कतार जति खाडीमा अहिले उनका श्रीमतीले त त्यही गाइरह होला नि गाउँमा, त्यो गीत कसरी मर्छ? त्यो त प्रतिनिधि गीत हो।
होइन, शिखर सुजका रामकृष्णजीले के भन्नुहुन्थ्यो भने मसँगको अन्तर्वार्तामा, हाम्रो समाज आधारभूत रूपमा लाउरे समाज हो।
हजुर हो
पहिला ब्रिटिस आर्मीमा जाँदाखेरि लाउरे, मलाया जाँदाखेरि लाउरे, तपाईँको भियतनामतिर लाउरे, त्यो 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 क्रम चलि नै राखेको छ एकातिर।
एकदम
अर्कोतिर मलेसिया जाने लाउरे, दुबई कतार मिडल इस्ट जाने लाउरे, अमेरिका जाने लाउरे, ब्रिटेन जाने लाउरे, अस्ट्रेलिया जाने लाउरे, यो क्रम चाहिँ छोडिएको छैन र हरेक घर वा अर्को घरबाट एक न एकजना कोही देशभन्दा बाहिर छन् भनेको आधारभूत रूपमा हामी लाउरे समाज हो। जबसम्म समाजको भित्री परिस्थिति फेरिँदैन तबसम्म त्यसको एक्सप्रेसन गीत कसरी फेरिन सक्छ? हामी अब यसमा के हुन सक्छ भनेर ब्रेकपछि कुराकानी गरौँला। एउटा गीत तपाईँले लेख्नु भएको सुनौ, त्यसपछि ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ साँझ 6 बजेसम्म म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला।
एकदम।
रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ, यो म्युजिक लाउन्ज हो र हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डे र आज म्युजिक लाउन्जमा हामी गीत सङ्गीतकै त कुराकानी गर्छौँ र गीतको कुराकानीको लागि मसँग गीतकार राजुबाबु श्रेष्ठ आज मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै कुराकानी गरिरहेको छु। समय एकदमै छोटिँदै गयो। हामी कहाँ आइपुगेका थियौँ भने गीत त एक्सप्रेसन भयो, त्यो एक्सप्रेसन कस्तो छ त्यो यदि समाजको भित्री तहमा बदलाव आयो भने गीतको जुन त्यो एक्सप्रेसन छ त्यो पनि त्यसको टोन चेन्ज भएर जाने हो। त्यसो भए त्यो पीडाको कारणहरू कसरी बदलिन सक्छ? यहाँ पीडाको कारणहरू के के रहेछ त त्यसो भए?
अब यस्तो छ क्या, हाम्रो जब पीडा भनेको त आम रूपमा जो एउटा सामान्य वर्ग नेपालको सबभन्दा गाउँमा बस्ने दुखी भनेको को त भन्नु होला भने निम्नवर्गीय। अब पीडा कम गर्ने भने त देशको विकासै हो। हेर्नुहोस्, तपाईँले सबै जनताले सुख पायो भने त पीडा त आफसे आफ हट्छ नि। कसैले पनि दसैँमा चिन्तै नगर्नुपर्ने बनाइदिनु पर्यो। त्यो कसले बनाउनु त? राज्यले बनाउने हो। राज्यले गरिबमुखी प्रोग्रामहरू ल्याउनु पर्यो क्या। तपाईँ राजेश पाण्डेजी र राजुबाबु श्रेष्ठको केही चल्नेवाला छैन। त्यहाँ गाविसको अध्यक्ष भने सरकारको प्रतिनिधि हो। अहिले गाउँपालिकाको सामान्य प्रतिनिधिदेखि केन्द्रमा बस्ने सम्मले केन्द्रले केन्द्रीय पोलिसी ल्याउनु पर्यो। कस्तो पोलिसी ल्याउनु पर्यो त भन्दाखेरि ती गरिबहरूलाई कसरी उठाउने होइन। अब हाइड्रोकै कुराहरू छन्, त्यो हाइड्रोको सबै तिनीलाई दिए भयो नि, किन तपाईँ काठमाडौँका अरबपतिहरूलाई चाहिँ हालिदिइरहनुहुन्छ? एउटा जिल्ला त उठ्यो नि त।
यो थिन लाइनलाई हामीले क्रस नगरौँ, हामी त्यतापट्टि नजाउँ, यतापट्टि आउँ। यतापट्टि कहाँ आउँ भने सरदर अहिलेको जुन यो हामीले कुराकानी गरिराखेको गीतको स्तरको दुःखको कुराकानीहरू गर्दाखेरि यो चाहिँ धेरै हदसम्म आर्थिक समस्याले हामीलाई उत्पीडित बनाइराखेको छ। त्यही भएर त हरेक दिन 1446 जना नेपाली युवा युवती कामको लागि विदेश जान्छन् होइन।
एकदम एकदम
उनीहरू कम्तीमा यहाँ रोकिने वातावरण बन्यो, सँगै बस्ने वातावरण मिल्यो, गाँसबासको बा स्वास्थ्य शिक्षालाई ठुलो सोच्नुपर्ने अवस्था भएन र फ्युचरको लागि राम्रा योजनाहरू यदि देखिन थाल्यो भने यो सब कुराहरू सल्टेर जान सक्छ भन्ने कुरा भयो तपाईँको।
रहेन होइन, जान्छ। हरेक गाउँ काठमाडौँ हुन सक्दैन राजेश भाइ। म पढ्न आएन, म केही खोज्न आएन काठमाडौँ। गोर्खामै दिएको भए म किन आउँछु? विदेशतिर तपाईँले सबै गाउँमा नै सबै चिज पाउनुहुन्छ, त्यो गाउँ नै सहर भयो नि, त्यहाँ नै चेतना त अहिले हाम्रो गाउँमा पनि कमी छैन नि।
छैन।
मिडियाले यति सजिलो पहुँच बनाइदिएको छ, गाउँबाट तपाईँको स्टुडियोमा फोन गरेर समस्या बताइरहेछ, बताउने कुरा मात्रै भयो क्या, त्यसको सल्टाउने कुरा चाहियो अब होइन। गाउँलाई नै सहर बनाउने चिज त हो नि। त्यो भएपछि जब तपाईँसँग दुःख हराएपछि त हामी पनि अनि सुखका गीत त सुरु भइहाल्ला नि। तपाईँले त्यसपछि दुःखको गीत लेखे पनि तपाईँको चल्दैन दुःखको गीत। सबै सम्पन्न सबै सुखी भएपछि नि तपाईँले दुःखको गीत लेखिदिनु भयो भने हे यो दुःखको अर्को बजाउ त भन्छ मान्छेले, होइन।
यो हाम्रो गीत होइन भन्ने हुन्छ।
किनभने वर्गले छुट्याउँछ कि गीतलाई पनि। कतिपय अवस्थामा हामीले नचाहँदा नचाहँदै पनि त्यो गीतले पनि छुट्याएको हुन्छ। र गीतलाई माया गर्ने वर्ग भनेको नै दुखीहरू हो। हेर्नुहोस्, मै कति साथीहरूसँग इन्टरेक्सन हुन्छ, सहरका सम्भ्रान्त मान्छेले नेपाली गीतै सुने आउँदैन। हेर्नुहोस्, गीत कहिले सुन्ने ल तपाईँ भन्नुहोस्, बिहान क्लबमा जानुहुन्छ, कता जानु कता जानु, बिजनेस जान्छ, आएर सुत्नुहुन्छ। गीत सुन्ने त हाम्रा डाँडा पाखामा बसेकै दाजुभाइले हो। हेर्नुहोस् है, जो गाउँमा बसेका छन्, जो काममा सकेर एकछिन भए पनि थकान मार्ने बेला सानो रेडियो खोल्छन्, मोबाइल खोल्छन्। तपाईँ लेखेर राख्नुहोस्, मैले धेरै इन्टरेक्सन गरेको छु। हाम्रा जो गाउँ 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 गाउँमा बसेका मान्छेहरूले नै बढी गीत सुन्छन्। रिक्वेस्ट तपाईँहरूलाई पनि त्यहीँबाट आउँछन्। सहरका पनि केही डेरेवाल, हामी जस्तै डेरेवालहरूले बढी गीत सुनेर हुन्छ। उसले के हुन्छ, आफ्नो दुःखमा मलम लगाएको जस्तो फिल गर्छ क्या। एउटा गीत सुनेर नै एउटा भोक टर्छ क्या उसको। हेर्नुहोस्, मनको भोक टर्ने नि ठुलो कुरो हो नि, आखिर सामान त छैन छैन। त्यस कारण त्यसले एक किसिमको बडा गजबको चाहिँ मजा दिन्छ क्या। त्यस कारण उसलाई जेमा मजा लाग्छ। म तपाईँलाई यो कुरा के म भनिरहेको छु भने मेरो श्रीमतीलाई समेत मेरो सबै गीत मन पर्दैन, आफ्नो श्रीमानको त मन पर्नु पर्ने नि राजेश भाइ, होइन? किनभने मान्छेले गुनगुनाउँछ नि, एउटा अचेतन मनले त्यत्तिकै गुनगुनाउँछ नि, उसको दिमागमा उसको मनमा बसेको गीत मात्रै गुनगुनाउने। हामीले हिजो घुम्तीमा नआऊ है भनेर एक्लै हामीलाई थाहा छैन त्यो गाउँदैछु भनेर, अटोमेटिकली त्यो गीत फुत्त आउँछ। मलाई नसोध भनेर फुत्त आउँछ। किन काठमाडौँमा चोट चोट चोटमाथि चोट चोटमाथि खाइरहेको थियौँ, त्यो बेला त्यस्तै गीतहरू रोडमा हिँड्यो त्यो गीत आउँछ, किन अरू गीत आउँदैन? मखमली चोलो चाहिँदैन भनेर गायो भने त हुन्थ्यो नि रोड हामीले। तर हामी आफै हिँड्दाखेरि नि हाम्रो त्यो अवचेतन मनले फुट्ट त्यो गीत निकाल्छ मुखबाट। भनेपछि हामीलाई त्यो गीत भित्रै बसेको छ, अनि त्यो जनताको मनभित्र नबसिकन त्यो गीत पपुलर हुँदैन। किनभने तपाईँले मलाई राम्रो छ दाई भनेर भनिदिनु होला, अर्को साथीले त्यो हुँदैन। एउटा मलाई नचिनेको एउटा कसैले पनि ऊ स्वतस्फूर्त मेरो गीत बाटोमा हिँड्दा, खेतमा काम गर्दा, चुरोट सल्काउँदा, किचनमा काम गर्दा त्यो गाइयो भने अब म सम्झन्छु मेरो गीत बाँच्यो। बचाउनको लागि पनि त्यो दुःखको गीत, सुखको गीत तपाईँको कुरासम्म कहाँनिर सहमत छु नि। अब कहिले लेख्ने त सुख गीत? लेखिनु पर्यो, सुख नि त छ नि त केही त, फेरि दुःखै दुःख पुरै 100% छैन नि, होइन? त्यहाँ लेखिनु पर्यो भन्ने कुरा चाहिँ तपाईँसँग म सहमत छु। तर अहिले जे लेखिराखेको छ समाजमा देखिएका कुरा लेखिया हुन्, र जे देखिया छ, जे भएको छ, जे अगाडि बढिरहेछ त्यो कुरा नै चल्छ, चलिरहेछ,
ठिक छ, समाज फेरिँदै जाँदाखेरि यसको एक्सप्रेसन पनि गीतको रूपमा फेरिँदै जाला।
फेरिन्छ, आउँछ आउँछ।
ठिक छ, आज साँझ 6 बजीसम्म लगभग 4 मिनट अझै बाँकी छ, एउटा गीत छोड्दै अब हामीले पनि बिदा माग्नु पर्ने बेला भयो।
हजुर,
thank you so much, आज स्टुडियोमा आइदिनु पऱ्यो, यहाँसँग कुराकानी भयो।
र विशेष त राजेश भाइ र रेडियो परिवारलाई पनि मेरो तर्फबाट विशेष विशेष धन्यवाद। कहिले कहिले यसो बोलाइदिनुहुन्छ, श्रोतासँग जोडिदिनुहुन्छ है, हाम्रो कुरो पनि यसो सबैसँग पुर्याइदिनुहुन्छ, यसको लागि मुरी मुरी धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गीतकार राजुबाबु श्रेष्ठ। आज म्युजिक लाउन्जमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ र यहाँहरूले आफ्नो ठाउँबाट सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद।